ल सबैजनालाई गुड मर्निङ। आज चाहिँ हामी यहाँ छौँ। ल यो चाहिँ पेट्रोल पम्प भइहाल्यो है, तपाईँहरूले देख्नु भएको। ल हामीसँग नयाँ नयाँ राइडरहरू हुनुहुन्छ, अब इन्ट्रोडक्सन बाटोमै गर्नुपर्छ। के छ कान्छा, के हो तिम्रो नाम? ल ल अब चाहिँ हामी आज चाहिँ सिङ्गल ट्री जान्छौँ। अनि आज चाहिँ म मेरो बाइकमा नभएर हाम्रो चाहिँ 210मा छौँ। ल अब यसको चाहिँ अच्छा रिभ्यू भिडियो प्लस अनि कस्तो के हुन्छ यसको राइड एक्सपिरियन्स, आज चाहिँ बवाल राइड गर्नेवाला छौँ हामी चाहिँ सिङ्गल ट्री। ल तपाईँहरूलाई पनि टक्क 210 एक्सपल्समा घुमाएर लिएर आउँछु है त। यसको यो डिस्प्ले हेर्नु न, यस्तो बवाल छ होइन। ल ए आज चाहिँ हामीसँग चारवटा 210 है, अनि एउटा चाहिँ 2B छ। ल जाउँ, ल हिँड्नु अगाडि हिँड्नु। ल अब यहाँबाट चाहिँ सुरु हुन्छ है हाम्रो के भन्छ अरे सिङ्गल ट्रीसम्मको यात्रा। अनि आज शनिबार जे होस् एउटा राइड अर्गनाइज गर्नु पऱ्यो भनेर सुदीपलाई भनिसके पछाडि चाहिँ सुदीपले यो 210मा एउटा राइड जाऊँ भनेर त्यो खालको ऊ भइसकेपछि हामी लाग्दैछौँ है। यसको कम्प्लिट रिभ्यू होइन, अनि यो चलाउँदाखेरिको के मजा हुँदो रहेछ, यसमा के चाहिँ फरक छ है। मैले दुई वर्ष अलि भएको छैन, जे होस् 1.5 इयर्स भइसक्यो है मैले चाहिँ प्रो चढेको। अनि त्यो भएको हिसाबले चाहिँ अब यसको के छ त फिचर, प्रोभन्दा बेसी चाहिँ यसको के छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई आज टक्क भन्नेवाला छु है। यति बेला चाहिँ हामी ठ्याक्कै बतासे डाँडा छौँ। अनि अब हामी बतासे डाँडाबाट चाहिँ राइटतिर लाग्छौँ। जे होस् आज यो गोप्रोको फेरि नयाँ सुरुवात पनि हो, किनभने चाहिँ तपाईँको मेरो अर्को पुरानो गोप्रोलाई अलिकति सन्चो छैन, अनि त्यो भएको कारणले गर्दाखेरि यो फेरि नयाँ गोप्रो हो, अनि यसमा नयाँ भिडियो बनाउँदैछु अहिले चाहिँ है। ल अब चाहिँ हामी यहाँबाट राइट लाग्छौँ है। यहाँबाट टक्क राइट लागेपछि हामी खास गरी कहाँ पुगिन्छ भने एउटा सुसाइड पोइन्ट, अनि त्यस पछाडि चाहिँ के भन्छ अरे सिङ्गल ट्री। पुरै पानी पर्ला जस्तो भएको थियो, पानी पनि अलिअलि परिरहेको थियो है। अनि शनिबार यस्तो भइदियो भने चाहिँ बब्बालै हुन्छ क्या, हेर्नु न बिहान पानी परेको जस्तो थियो, अहिले त यस्तो बवाल खुला हो मौसम है। ल अब चाहिँ हामी यो हाम्रो तिनजना एक्सपल्स राइडरहरू हुनुहुन्छ है, अनि एक्सपल्स भन्दा पनि 210 राइडरहरू पाल्पाको। ल अनि म अहिले तपाईँलाई सिङ्गल ट्रीमा पुगिसकेपछि इन्ट्रोडक्सन गराउँछु। खास गरी मेरो लागि पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। यसमा चाहिँ खास गरी तपाईँको मैले लगभग 17,000 18,000 किलोमिटर चाहिँ मैले प्रो चलाइसकेँ होइन। प्रो चलाइसकेपछिको अबको डिफ्रेन्स के हो भन्दा योसँगै अनि मलाई आफूलाई राइडिङ गर्दाखेरिमा मैले आफूले फिल गरेको कुरा चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसको साउन्ड क्वालिटी नै अलि बेग्लै खालको छ होइन। तपाईँलाई चलाउँदाखेरि त्यो फिल दिन्छ क्या, यसले साउन्डले पनि एउटा एक किसिमको चाहिँ फिल दिन्छ होइन। एउटा मैले त्यो चाहिँ फिल गरेँ। अनि यहाँ के भयो फेरि अब, अनि अर्को कुरा भनेको त अब तपाईँको अब यसको डिस्प्ले हेर्नु न है, बवाल छ है डिस्प्ले चाहिँ तपाईँको। अब यसमा देखाउने भनेको एउटा चाहिँ इन्जिनको टेम्परेचर देखाउँदो रहेछ है, अनि त्यस पछाडि अर्को भनेको चाहिँ गियर देखाउँदो रहेछ। हाम्रो प्रोमा चाहिँ यो इन्जिन टेम्परेचर चाहिँ देखाउँदैन है यसमा चाहिँ, अनि गियर त त्यसमा नि देखाउँछ, अनि त्यस पछाडि यो फ्युल भइ नै हाल्यो होइन। अनि यसमा चाहिँ त्यो के भन्छ अरे ऊ चाहिँ सेटअप गर्न मिल्छ। कता हो हामी? ल ल अब हामी यहाँबाट तलतिर लाग्छौँ। यो बाटो बन्दैछ अरे, अगाडि ढलाइ हुँदैछ भन्ने सुनेको थिएँ है, अनि त्यो भएको हिसाबले यता लाग्यो। अनि जे होस् त्यही हो, यसमा चाहिँ एउटा कुरा चाहिँ अलिकति खड्केको कुरा भनेको फ्रन्ट सस्पेन्सन छ।
यसमा चाहिँ त्यो फ्रन्ट सस्पेन्सन तपाईँको एडजस्ट गर्न मिल्दैन होइन, यो चाहिँ पहिले एडजस्ट भएर आएको सस्पेन्सन छ। अनि तपाईँको मेन भनेको यसको चाहिँ साउन्ड बवाल छ, अनि त्यस पछाडि चाहिँ सस्पेन्सन पनि बवाल रहेछ है। मलाई चाहिँ यसको सस्पेन्सन पनि खत्रै लाग्यो होइन। तपाईँको अझै रियल अफरोड त अझै हाँकिसकेको छैन है। अनि अब यसको सस्पेन्सन चेक गर्नलाई हामी यसरी जान्छौँ। अनि त्यो यसरी जाँदाखेरिमा चाहिँ अनि तपाईँको अर्को कुरा भनेको चाहिँ अब यसमा चार्जिङ पोर्ट त दिएकै छ होइन, तर सस्पेन्सन बवाल छ यार, प्रोको भन्दा बवालै हो है यो चाहिँ। अनि अर्को कुरा तपाईँको यसमा चाहिँ एउटा मलाई बवाल अलि अर्कै कुरा लागेको चाहिँ तपाईँको यो ब्रेकको यो जुन अब पेडल भन्छ के भन्छ यसलाई, यो छ नि, यो कस्तो त्यो सर्कुलर नभएर अनि यो स्क्वायर हो कि अब रेक्टेङ्गुलर सेपको रहेछ अलिकति होइन। अनि त्यो ब्रेक हान्दाखेरि पनि यसमा चाहिँ अलिकति मजा आउँदो रहेछ क्या, यो कुरा चाहिँ मलाई त्यो फिल भयो होइन। अनि अरू कुरा भनेको चाहिँ जस पिकअप अनि पावर त अब बवालै छ होइन। ल हेर्न यस्तो बवाल कुद्छ है। हाम्रो एकजना ब्रदरले चाहिँ हिटिङको इस्यु छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो है। अनि त्यो चाहिँ मैले प्रोमा पनि त्यो कुरा फिल गरे हो होइन। सुरुको एक दुईवटा सर्भिसिङसम्म चाहिँ तपाईँको बवालै हिटिङको इस्यु चाहिँ देखाएको हो होइन। अब यसमा पनि त्यही होला जस्तो लाग्छ मलाई। अब सुरुको एक दुईवटा सर्भिसिङ पछाडि चाहिँ त्यो कुराहरू मेन्टेन हुन्छ है। जो सुरुमा अलिकति उहाँलाई अलिकति गाह्रो भएको जस्तो छ। जस यो बाइकमा बानी चाहिँ पर्नुपर्छ है गाइस। मलाई प्रो सुरुमा चढ्दाखेरि यस्तै भएको थियो, तपाईँको चाहिँ हाइटको इस्युले। ल हेर्नु यस्तो मस्त तान्छ। आमामामा। जे होस् तपाईँको यो प्राइस रेन्जमा चाहिँ यो खालको बाइक नेपालमा लन्च हुनु भनेको जे होस् बवालै हो, किनभने अलि मिड रेन्जकै प्राइस छ होइन। अब मिड रेन्जकै भन्नु पऱ्यो बाइक, अब के भन्छ अरे बाइक अनुसारको यो जे होस् पैसा ठिकै हो है, किनभने अहिलेको जेनेरेसनलाई अलिकति हल्का अफरोडिङ त गर्नु परि नै हाल्यो होइन। अनि हल्का अफरोडिङ किनभने अनरोड प्लस अफरोड दुईवटै उसको लागि यो बाइक चाहिँ बवाल छ नि त। त्यो भएको हिसाबले चाहिँ हामी कता हो, माथि हो जस्तो लाग्यो यतातिर। ल यस्तो बवाल छ। ल सिङ्गल ट्री यहाँबाट देखिन्छ क्या अरे? म एकचोटि गएको छु होइन, अनि सुसाइड पोइन्ट पनि एकचोटि गएको छु। तपाईँहरूलाई चाहिँ आज टक्क सिङ्गल ट्री र सुसाइड पोइन्ट घुमाउने हो। पाल्पाको डेस्टिनेसनहरू बवाल बवाल छ क्या गाइज, किनभने यहाँनिर एक्सप्लोर अलिकति कम भएको हो होइन। अब त्यही हो, अब यस्तो यस्तो राइडरहरू यहाँनिर पाल्पामा भइसके पछाडि चाहिँ अब चाहिँ एक्सप्लोरेसन चाहिँ बेसी नै हुन्छ है। अनि मलाई नि एकदम साथी चाहिरहेको थियो क्या, खास गरी चाहिँ अब एक्लै पनि कहाँ हिँड्नु होइन, सोलो पनि अति हुन्छ क्या। अब चाहिँ हाम्रो साथीहरूसँग चाहिँ कोल्याब गरेर टक्क जानुपर्छ गाइस। पहिला सुरुमा भनेको आफ्नो ठाउँलाई चिनाउनु पर्छ। अनि जे होस् पाल्पामा पनि हुनुहुन्छ, पाल्पालाई चिनाइराख्नु भएको साथीहरू चाहिँ मैले दुई तिनजनाको भ्लग चाहिँ हेर्छु होइन। हाम्रो एउटा विशाल भण्डारी ब्रो, अनि एउटा चाहिँ हाम्रो सुसन भ्लग भनेर हुनुहुन्छ, अनि एउटा चाहिँ शारदा नेपाल भनेर हुनुहुन्छ। जस राम्रो एक्सप्लोरेसन गरिराख्नु भएको उहाँहरूले है, म चाहिँ उहाँहरूलाई प्रेज गर्छु। अनि जस हामी त्यस्तो त्यही हो, अलिकति टाइम म्यानेजमेन्टको कुरा हो होइन। अब टाइम म्यानेज गर्न कतिको सकिन्छ भन्ने कुरा हो। जस उहाँहरूले गरि नै राख्नु भएको छ, जस राम्रो छ। अनि म हेर्छु पनि भिडियो होइन, टाइम मिलाएर टक्कै हेरेर हुन्छु। मलाई एक्सपल्सको रियल तपाईँहरूलाई नट डाटी भन्नुपर्दा यो ऐना चाहिँ, यो मिरर छ नि, फिट्टिकै मन पर्दैन क्या, खास गरी मन परेकै छैन क्या। मैले मेरो बाइकमा त चेन्ज हानिदिइसकेँ होइन। यो चाहिँ कस्तो छ भन्नु न, एउटा एक कति अलि इजी एडजस्टेबल छैन क्या यो। अनि त तपाईँको चाहिँ के भन्छ अरे, यसो बाइक अलिकति लड्यो भने पट्ट गइहाल्ने खालको छ क्या। त्यो हुँदाखेरि अलिकति हुन्छ नि, त्यो चाहिँ मन परेको छैन है। अहिले आउँदाखेरि पनि त्यस्तो चेन्ज आएन, लगभग उस्तै उस्तै आएको रहेछ है। अब तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ खास गरी मन परेकै छैन। अरू कुरा त लुक्स वाइज यस्तो बवाल छ है, यस्तो बवाल ठाउँ छ हेर्नु न, यस्तो चिसो आनन्द होइन। आमा नेपाल हो क्या गाइस, नेपाल। म चाहिँ प्राउडली एउटा कुरा चाहिँ के भन्न सक्छु भने, जे होस् हुन्छ नि, नेपालमा जन्मेर एकदमै आफूले आफूलाई एकदम गौरव फिल गर्छु क्या है, प्राउड फिल गर्छु क्या। किनभने यस्तो छ क्या, ल हेर्नु, हामी नेपाली भएर होइन आफूले आफूलाई प्राउड गर्ने चिजहरू चाहिँ धेरै छ क्या खास गरी। अनि त्यही हो, अब कति कुराहरूले लाइफमा आफूले आफूलाई डिप्रेस्ड बनाइरहेको हुन्छ होइन, त्यो कुराहरूबाट अलिकति बाहिर निस्केर केही कुराहरूमा रम्न खोज्यो भने there is enough things क्या होइन नेपालमा। अनि ल हेर्नु, अब प्रोफेसनल मान्छेहरू हुनुहुन्छ सबैजना होइन, त्यही पनि एउटा आफ्नो एउटा हबी हुन्छ नि त, अनि आफ्नो हबीलाई लिएर यसरी चाहिँ आफ्नो आफू जस त्यही हो क्या। मेन एउटा कुरा भनेको चाहिँ खुसी हुनलाई सानो कुराले केहीले खुसी दिन्छ भने त्यसको लागि चाहिँ हामी कहिले पनि अड्किनु हुँदैन क्या। ल हेर्नु, यस्तो पनि हुँदो रहेछ। ल कुनै दिन 210 कहिले आउला भनेर म नि खास गरी प्रो लिनुभन्दा अगाडि म धेरै सोचे हो होइन, अनि त्यसपछि धेरै कुर्या हो, अनि त्यसपछि अब तर धेरै टाइम कुर्नुपर्छ भन्ने जस्तो लागिसके पछाडि चाहिँ I prefer होइन के अरे प्रो। ल यहाँबाट सिङ्गल ट्री देख्दो रहेछ गाइस। ल यस्तो बवाल ठाउँ छ, तपाईँहरूलाई पनि देखाउँछु म यहाँनिर है। बब्बालै छ, बब्बालै गाइस। ल तर हिटिङ इस्यु चाहिँ रहेछ है, लेफ्ट साइडमा चाहिँ मैले फिल गरिरहेको छु, खुट्टाको माथि माथिसम्म तातो आइरहेको छ क्या है। अनि त्यो हुँदाखेरि तर यो इस्यु सल्भ चाहिँ हुन्छ। मजा छ यार तर यो बाइक, किनभने प्रो अलिकति बेसी हाइट छ है, त्यो हुँदाखेरि तपाईँको अफरोडिङ त बबालै मजा हुन्छ, तर कस्तो भने कहिलेकाहीँ चाहिँ टेक्नु पर्दाखेरि खुट्टा टेक्नु पऱ्यो भने अलिकति प्रब्लम चाहिँ छ। यो चाहिँ हाम्रो वेल कुल इन्जिन हो होइन, अनि यो फिल्टर कि केबाट चाहिँ आवाज चाहिँ आउँदो रहेछ, मतलब त्यो अलिकति इन्जिन हिट भएपछि अनि तपाईँको यसले अटोमेटिक यसले चाहिँ कुलिङ सिस्टम अन गर्दो रहेछ होइन, त्यो भएपछि हल्का आवाज चाहिँ सुनिँदो रहेछ यसको। त्यस बवाल छ गाइस, तपाईँहरू पनि 210 लिने सोचमा हुनुहुन्छ भने जस लिँदा एकदम बवालै हुन्छ है। ल गाइस यहाँको भ्यू हेर्नु त एकपल्ट, उयो चाहिँ हाम्रो सिङ्गल ट्री भन्छ है। ल हेर्नु कस्तो बवाल छ ठाउँ, आमा तपाईँहरू आउनु परेन त अब यति भएपछि। यस्तो बवाल ठाउँमा छौँ हामी चाहिँ अहिले। मलाई चाहिँ खास गरी यो हाइटमा मलाई चाहिँ उभिएर चलाउन चाहिँ प्रोमा चलाएको भए नि यसमा चाहिँ अलिकति गाह्रो फिल भयो होइन, किनभने हाइट अलि मेरो लागि चाहिँ अलिकति कम हाइट जस्तो भयो कि। सकिन्छ नि, अलिक बटारेर लानुपर्छ, अलिक बटार्नुपर्छ है। ल ल गाइस, ऊ त्यहाँनिर टपमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो टाइपको छ होइन, जस त्यहाँनिर चाहिँ अलिकति रेस बढिदिएर बाइकलाई चाहिँ अलिकति पावर बेसी चाहिन्छ यहाँनिर। ल उहाँ गइसके पछाडि म जान्छु है। ए ए ए अँ उहाँले स्लो लानुभयो यार, तर गयो। ल ल let's go, it's my turn है त। ल तिनैजनाको पर्फर्मेन्स एकदम बवाल। ए यहाँनिर यस्तो छ उकालो है। ओ ओ ल खत्रै छ है गाइस यहाँनिर।
बेला चाहिँ हामी ठ्याक्कै यो चण्डी भन्ज्याङभित्र सिङ्गल ट्रीमा छौँ। अनि यहाँ हामीसँग चाहिँ चारवटा एक्सपल्स 210 छ। अनि हाम्रो पछाडि हुनुहुन्छ सबैजना एक्सपल्स राइडरहरू, 210 राइडरहरू। अनि यहाँबाट चाहिँ हामी इन्ट्रोडक्सन सुरु गर्छौँ। सर, हजुरको इन्ट्रोडक्सन चाहियो मलाई पहिला।
हाई, म चाहिँ वैभव खरेल।
हजुरको घर?
मेरो घर चाहिँ विराटनगर।
अनि यहाँ तपाईँ के सिलसिलामा पाल्पामा हुनुहुन्छ तपाईँ?
ए, म चाहिँ यहाँ एसबिआई ब्याङ्कसँग आबद्ध छु पाल्पा ब्रान्चमा।
अनि तपाईँ चाहिँ अहिलेको 210 राइडर, यो हाम्रो निलो।
210 राइडर अहिलेको निलो रङ।
ल, अनि हाम्रो यहाँ पछाडि हुनुहुन्छ, ल ल इन्ट्रोडक्सन चाहियो।
हेलो, मेरो नाम चाहिँ सन्तोष ढुङ्गाना, म चाहिँ तानसेन 4 लहर
लहर पिपलबाट हुनुहुन्छ। उहाँ पनि जे होस् अब युट्युब भ्लगिङमा अब उहाँले स्टार्टअप गरिसक्नु भएको छ होइन।
स्टार्टअप।
जे होस् उहाँ पनि एउटा एक्सपल्स राइडर हो, उहाँको आफ्नो एक्सपल्स हो। ल अब जे होस् तपाईँ के छ नाम चाहिँ युट्युबमा?
सन्तोष अन व्हिल्स छ कि अन व्हिल।
सन्तोष अन व्हिल्स छ। ल तपाईँहरू यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म मेन्सन गर्छु, उहाँलाई पनि सब्सक्राइब गरेर चाहिँ अब हामी पाल्पालीहरू चाहिँ अलिकति यो भ्लगिङ क्षेत्रमा चाहिँ अलिकति केही प्रमोट आफै चाहिँ सेल्फ प्रमोसन, यो चाहिँ सेल्फ प्रमोसन हो होइन, त्यो टाइपले हामी अगाडि बढ्छौँ। अब चाहिँ हामी यसरी राइडहरू अर्गनाइज पनि गर्छौँ अनि कतै कतै जान्छौँ होइन, सबैको टाइमहरू मिलाएर। ल अहिले चाहिँ हाम्रो ढुङ्गाना सर, अनि त्यस पछाडि अब यहाँ हाम्रो सुदीप बस्तो भइहाल्यो होइन।
ओ हेलो, ल
अब यिनलाई त अब एक्सपल्स राइडर होइन, एक्सपल्स साहु भन्नुपर्ने अवस्था छ अहिलेको लागि। ल अब सुदीपको त के इन्ट्रोडक्सन दिने त्यही पनि भन न।
होइन, सबैले अब मौकाबाट एक्सपल्स लानु भएको छ होइन, साथीहरू सन्तुष्ट हुनुहुन्छ। अझै चढ्नुहोस् 210 होइन, अहिलेको नयाँ एराइभल होइन। अब हामी यस्तै यस्तै राइडहरू गरिरहेको छौँ। आजको सर्ट टाइममा रमाइलो भयो।
जस हिरो एक्सपल्सलाई पनि चिनाउँछौँ, पाल्पालाई पनि चिनाउँछौँ।
पाल्पालाई पनि चिनाउँछौँ एकदम।
पहिलो पाल्पा अनि सेकेन्ड एक्सपल्स हो कि होइन?
त्यसपछि एक्सपल्स, पहिला त पाल्पा हो नि, हामी त अभियसली हामी पाल्पाले नै हामीले चिनाएको छ।
पहिला त पाल्पा हो नि त हाम्रो चाहिँ, हाम्रो ओरिजिन होइन। ल ल गाइस, अनि हाम्रो अर्को हुनुहुन्छ यहाँनिर, अर्को साथी हुनुहुन्छ। ल इन्ट्रोडक्सन चाहियो।
म चाहिँ दिपेश खनाल।
दिपेश खनाल हुनुहुन्छ, पाल्पाबाट हुनुहुन्छ होइन। ल अनि तपाईँ युट्युबमा त एक्टिभ हुनुहुन्न के अरे?
यही पाल्पा। युट्युबमा छु नि।
युट्युबमै हुनुहुन्छ। ल नाम भनिदिनुहोस् त यहाँ।
दिपेश राइड्स है।
दिपेश राइड्स छ। ल तपाईँहरूलाई म यहाँ यसरी मेन्सन गरि नै हाल्छु है। ल अहिलेको लागि चाहिँ अब हामी यहाँनिर यतिजना एक्सपल्स राइडरहरू भएर अनि यहाँ सिङ्गल ट्री आएको छौँ। आज शनिबार, अनि यस्तो बवाल त्यो टाइमलाई चाहिँ हामीले बवाल युटिलाइज गरेर अनि जस्तै हो गाइज, अब उद्देश्य चाहिँ धेरै ठुलो केही पनि छैन। जस अब चाहिँ हामी आफू त चिनिनु परिगयो होइन, त्यो सँगसँगै पाल्पा अनि यिनी चिजहरूलाई चाहिँ चिनाउनु पर्छ गाइज। ल त्यही हो, भिडियो हेर्दै गर्नुपर्छ है त। लु गाइस, यस्तो बवाल ठाउँ छ ल हेर्नु त। यो चाहिँ हाम्रो खास गरी बतासे डाँडाबाट थोरै भित्र त्यो चण्डी भन्ज्याङ हुँदै भित्र आउने बाटो हो होइन। यो चाहिँ सिङ्गल ट्री भन्छ यो ठाउँलाई चाहिँ यहाँनिर, किनभने ठ्याक्कै यो बिचमा चाहिँ एउटा यो डाँडाको टपमा एउटा चाहिँ रुख छ होइन, सल्लाहको रुख। यसले गर्दाखेरि मजेदार बनाएको यो ठाउँलाई चाहिँ। ल आज चाहिँ हामी यहाँनिर आयौँ अनि 210को अलिअलि भिडियोहरू बनाइयो होइन। अब चाहिँ हामी यहाँबाट फेरि त्यो अगाडि यतातिर गयो भने त्यहाँनिर कुहिरे भिर भन्छ। अनि त्यसको खास ओरिजिनल नाम चाहिँ कुहिरे भिर हो, तर त्यसलाई चाहिँ खास गरी अहिलेको नयाँ नाम अनुसार चाहिँ हामीले सुसाइड पोइन्ट भनेर पनि चिन्छौँ। अब चाहिँ हामी त्यहाँबाट स्वाट्ट सुसाइड पोइन्ट जान्छौँ, त्यसपछि हामी फर्किन्छौँ। ल गाइस, अब चाहिँ कुन चाहिँ हो, ओ त्यो चाहिँ हो कि यो चाहिँ हो, त्यो चाहिँ हो। ल let's go. ल यहाँनिर चाहिँ निस्किने बाटो चाहिँ अलिकति डेन्जरै छ यहाँ। ए ऊ त्यो खस्यो खस्यो जुत्ताको। ल यस्तो छ ठाउँ चाहिँ। ल एम्बो, ल let's go. आमा डेन्जर छ त गाइस। ओहो आमा छोइन्छ जस्तो ला। झराउन चाहिँ डेन्जर रहेछ है गाइस, अति डेन्जर छ ल। आमा होइट पसिनै छुट्दो रहेछ त। ल बल्ल बल्ल झारियो गाइस। यहाँनिरबाट let's go होला हो नि त। कस्तो मजाको गाई रहेछ ल। टुङ टुडुङ टुङ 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 टुडुङ टुङ टुङ टुङ। योसँग मेरो दोस्रोचोटि भयो यो ठाउँमा होइन, तर बवाल रहेछ क्या। त्यो ह्याङआउट गर्ने जस्तो ठाउँ छ होइन। नामले नै सिङ्गल ट्री छन पनि एउटै ट्री रहेछ है। अब यस्तो खतरा ठाउँ छ यो कुहिरे भिर भनेको। फेरि तपाईँको चाहिँ त्यहाँनिर साँच्चीकै सुसाइड पोइन्ट भनेको त्यसै नाम राखेको चाहिँ होइन क्या, किनभने त्यहाँ तपाईँको गएर त्यहाँबाट हाम फाल्यो भने मान्छे पक्लकै जान्छ क्या।
त्यस्तो ठाउँ छ सुसाइड पोइन्ट भन्ने है, हामी त्यही जाँदैछौँ। तर सुसाइड गर्न चाहिँ होइन फेरि होइन, जिन्दगीमा चाहिँ धेरै बाँच्नुपर्ने छ गाइस होइन, संसार देख्नै बाँकी छ होइन। त्यो भएको कारणले गर्दाखेरिमा भर्सक कसैले पनि यस्तो खालको कदम चाहिँ नउठाएको राम्रो, किनभने लाइफमा अप्स एन्ड डाउन भन्ने कुरा चाहिँ जिन्दगी घाम छाया भन्छ नि, त्यस्तै हो। त्यो भएको हिसाबले चाहिँ त्यसलाई त्यसरी लिनुपर्छ गाइस। यो एउटा समयको खेल मात्रै हो होइन, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, that's only के भन्छ एउटा टाइम हो क्या, समय। मान्छेको भाग्य बिग्रिया होइन क्या, समय बिग्रिया हो। त्यो भएको कारणले गर्दाखेरि अनि समय भनेको निरन्तर खोला जस्तो बगिरहने चिज हो नि त, त्यही भएर फेरि समयसँगै फेरि जिन्दगीमा राम्रै ऊ पनि आइहाल्छ। ल यस्तो राम्रो पोखरी रहेछ यहाँनिर, हेर्नु त, यो यस्तो छ है, गइदिउँ क्या हो। ए भेगुतो भेगुतो रहेछ यार, पानी खान हुन्थ्यो तर यार, बहुत तिर्खा लाग्यो यार, पानी खाइदिनु पर्छ क्या हो, आउँछ कि आउँदैन? ए यहाँ त चाबी लगाएको रहेछ यार, उयो अगाडि लिगौँ ल, चाबी लगाएको रहेछ त्यहाँ त। अँ छैन, चाबी लगाएको रहेछ यहाँ अगाडि लिनु। पानी छ, मिनरल वाटर छ हजुर, छ र भनेको। ल पानी खाइयो गाइस, मजा आयो। यो चाहिँ डाँडा कटेरी भन्दो रहेछ क्या यो ठाउँलाई। जे होस् मजा आयो गाइस आजको दिन, शनिबार होइन, जिन्दगीमा के छ र मरिलानु होइन, टक्क यस्तै यस्तै गरेर जिन्दगी कट्यो भने त राम्रै हुन्थ्यो होइन। ए यस्तो छ है अवस्था बाटोको। तर जे होस् यसको अन रोडभन्दा अफ रोडको राइडिङ क्वालिटी चाहिँ बबाल छ क्या। गाउँ गाउँमा ढलाइ भएको छ क्या गाइस बाटो त है। त्यो स्थानीय सरकार, प्रदेश सरकार भइकन पनि जस गाउँको विकास भएकै छ क्या। के हो भने कस्तो जाँड बसायो यार। तपाईँ पानी खान रोक्दै रोक्नु भएन, जाऊँ आउनु। जाँड बसायो क्या, जाँड जाँड गनायो भन्ने कि बसायो भन्ने हो गाइस। खास गरी मलाई बसाउँछ, खाना चाहिँ म खाँदिनँ फेरि होइन, तर बसाउँछ क्या फेरि, के लाग्यो होला त्यस्तो होइन। ल यस्तो छ अवस्था। जाउँ जाउँ माथि हो कि तल हो? ए मैले त बिर्सेँ यार, एकचोटि आएको हो उनीहरूलाई। यस्तो मिठो तान्छ है तान्न चाहिँ, बाइक त हो क्या खास गरी। यस्तोमा त यसरी जान्छ क्या गाइस। लगभग कुहिरे भिर आइसकेको अवस्था छ गाइस। ल यहीँ रहेछ कुहिरे भिर भनेको चाहिँ। हामी बाइकमा अलिक कुदाएर लानु। ल जानु जानु। ल साथीहरू मस्त गइसक्नु भयो है। ए ल सबै राइडरहरू हुनुहुन्छ उहाँ चाहिँ। ल यस्तो छ है बाटो चाहिँ, ट्रेल नै रहेछ क्या यो ट्रेल। आमामामा ओइ ओ आया हान नि हान हान। आमामामामा खतरा ठाउँ रहेछ ल। सन्नानीले भन्ने टाइपकै रहेछ क्या ठाउँ चाहिँ। ल आहा ल गाइस, यो चाहिँ तपाईँको ठ्याक्कै हाम्रो कुहिरे भिर भन्छ अनि सुसाइड पोइन्ट पनि भन्छ है। ल यस्तो छ ठाउँ। ल हौ यस यस यस। आमा ल खतरा छ त ठाउँ त होइन, यहाँ अडिँदो रहन्छ। हजुर ल गाइस यस्तो बवाल ठाउँमा आइयो।
भयो।
यो चाहिँ
तर यो उसमा
अर्गेली भयो है, अर्गेलीको फाँट। ऊ उता चाहिँ रिडीको ऊ देखिरहेको छ होइन, तिनमुखे पुल अगाडि। ऊ ल ल यही हो गाइस सुसाइड पोइन्ट भनेको चाहिँ। ल यस्तो बवाल रमाइलो भयो आमा, यस्तो छ ल। आमा यस्तो अति डेन्जर छ यार यो भिर त, यहाँबाट गयो भने ल्याप्पै गइन्छ फेरि। त्यही भएर यहाँ छेउमा बसेर यसरी भिडियो बनाउनु पनि हुँदैन खास गरी। यहाँनिर अहिले चाहिँ रेलिङ छ होइन। ल आमा हो, रेलिङ नहुँदा त यो त अति डेन्जर ठाउँ हो यार। आमा यस्तो छ राइट, बवाल छ गाइस, यस्तो बवाल ठाउँमा आएको छौँ हामी। यसो तिमी यहाँ पछाडिपट्टि आउँछौ तिमी। ल
ल ओहो यो भ्युज यार, तल कालीगण्डकी खोज होइन।
यो चाहिँ अर्गेलीको फाँट, कालीगण्डकी तल होइन।
यहाँबाट त यार मान्छेले धेरैले भन्छ नि बन्जी हान्ने, के अरे जिप लाइन गर्ने भन्छन् होइन। यो कतिको पोसिबल हुन्छ कुन्नी यो पहाडलाई होइन?
यहाँबाट ऊ चाहिँ हुन्छ क्या, प्याराग्लाइडिङ हुन्छ क्या यहाँबाट,
होइन, प्याराग्लाइडिङलाई पनि अलि रनिङ स्पेस चाहिन्छ। फेरि सिधै के भयो भने कहिलेकाहीँ त्यो खुलेन भने त्यसपछि त सकियो, तर त्यसलाई चाहिँ छैन।
पक्लक है, त्यो मिलेन फेरि त्यसै कुरो।
प्याराग्लाइडिङलाई चाहिँ यो यस्तो ठाडो भिर काम स्काई डाइभिङ ए त्यो उसो त्यो काइट त्यो नेपालमा चाहिँ अझसम्म गरेको छैनन्, त्यो बाहिर अमेरिकातिर चाहिँ गर्छन्।
स्काई डाइभिङ हुन्छ क्या यहाँबाट, एउटा त्यो हुन्थ्यो नि यसो चुइँ गर्दै जाने, काइटवाला।
हो त्यो काइटको लागि फेरि पर्फेक्ट छ, किनभने त्यसलाई फेरि हावा हेर्नुपर्छ है।
ए
तिम्रो हावा चाहिँ उतातिर बग्न पऱ्यो कि यता रिटर्न ल्याउनु भएन कि हावाले। उनीहरू हावाको वेगमा गएपछि एउटा पोइन्टमा गएपछि बल्ल ग्लाइडर खोल्ने हो नि त।
ल गाइस शनिबारको दिनलाई जोस बवाल मजा आयो यार 210 राइड गर्दा।
सुसाइड गर्नु
जोस अफ रोड क्वालिटी त यस्तो बवाल रहेछ क्या 210को, अनि रमाइलो हो, सस्पेन्सन नि बवाल रहेछ। त्यो सुसाइड पोइन्टसम्म आयो आज शनिबारको दिन, मस्त रमाइलो हो।
मस्त। स्पोक व्हिलको अलिकति एन्जाइटी हुन्छ मान्छेहरूलाई अफरोडमा हिँड्दाखेरि, ट्युबलेस छैन।
त्यो चाहिँ हो, किनभने अब ट्युबलेस छैन, कतै टाढा जाँदाखेरि त्यसले चाहिँ जस एन्जाइटी चाहिँ हुन्छ, कहीँ केही भइहाल्छ कि भन्ने टाइपको चाहिँ हुन्छ होइन। अझै हुस्सु लागेको न, कस्तो बवाल देखिरहेको, हुस्सु लाग्यो आम्मा। ल हामी यताबाट लैजाउँ होइन। जे होस् बाइकको क्रेज चाहिँ अहिलेको नयाँ पिँढीमा चाहिँ बेसी छ क्या। अब हुन त हामी पनि अब नयाँ पिँढीमै गनिन्छौँ होला, गनिन्ला है, तर अब हामीभन्दा अझै नयाँ क्या है। जिन्दगीमा रमाइलो भनेको गाइस तपाईँलाई व्यवहारले नच्याप्दासम्म हो क्या होइन। त्यही भएर जे होस् जिन्दगीको रमाइलो भनेको आफ्नो टाउकोमा धेरै कुरा केही नआउँदै गर्नुपर्छ क्या। त्यसपछि तपाईँको व्यवहारले जब तपाईँलाई टाउकोमा थिच्छ नि, त्यसपछि जिन्दगीको रमाइलो तपाईँको आधा सकिन्छ गाइस। अफ रोडमा यसको एबिएस मोड सबै सेटअप गर्नु मिल्छ गाइस। बाइक भनेको बाइकै हो क्या यो, पैसो हालेपछि बाइक चाहिँ गतिलै छ क्या फेरि। ल यस्तो छ। अब हामी यहाँ अगाडि सबैजनाले यहाँबाट लैसकेपछि म यहाँबाट लगौँ भन्ने पनि छ मलाई। ए ल ओ हो ल अब यहाँ सर्बत खानुपर्छ।
बाले हामीलाई सर्बत खुवाउने रे। ए मिठो छ यसको कुदाइ चाहिँ। ल मजा आयो गाइस यार। मैले चाहिँ त्यो प्रो के अरे के भन्छ अरे यो 210 कुर्दा कुर्दा वाक्कै लाएर प्रो लिएँ है। तर यो चाहिँ बाइक चाहिँ बवालै छ गाइस। तपाईँहरू पनि म रेकमेन्ड चाहिँ गर्छु है तपाईँहरूलाई। अहिलेको अब हुन्छ नि अहिलेको जेनेरेसन भनेको अनि हाम्रो यो अब पाहाडतिर बस्नेहरूलाई त कहिलेकाहीँ अफरोडिङ पनि गर्नु परिरहेको हुन्छ नि त होइन, गाउँतिरको बाटोमा। त्यति बेला चाहिँ यो बाइकले बहुत साथ दिन्छ गाइस।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
तपाईँको राम्रो राम्रो बाइकहरू लन्च हुँदैछ क्या। अब यो हिसाबले त हुन्छ नि, यो त ठिक हो नि त। ल तपाईँको अहिले त अब नर्मल्ली नै तपाईँको स्कुटरलाई नै 3 लाख प्लस पर्छ होइन, भनेपछि यो बाइकलाई 6 लाख पर्नु भनेको it's like अब नर्मल क्या होइन। हेर्न बाइक, हेर्न बाइक कस्तो एग्रेसिभ छ। त्यो भएको हिसाबले चाहिँ मजेदार छ गाइस, मजेदार। अब हामी बतासे डाँडा पुग्छौँ, त्यहाँ एकछिन घुम्छौँ होला। लु 23 प 6407 गाइस, कसले चढिराख्नु भएको त्यो बाइक? सबैभन्दा लक्की बाइक लु 23 प 6407, मेरो पुरानो बाइक। क्या माया लाग्छ यार। अहिले पनि म बाटोमा चाहिँ यो म्याट ओरेन्ज कलरको बाइक देखेँ भने यसो मजाले चाहिँ हेर्छु क्या, मेरै बाइक हो कि भनेर। को चढ्दै हुनुहुन्छ भन्ने पनि थाहा छैन मलाई है। जो चढ्दै हुनुहुन्छ त्यो मान्छे लक्की नै हुनुहुन्छ क्या खास गरी, किनभने कहिले यत्रो लाख किलोमिटर प्लस कुदाएँ होइन मैले त्यो बाइक, कहीँ त्यस्तो हुन्छ नि ल यो बाइकले मलाई यहाँ जाँदा यस्तो धोका दियो यार भन्ने टाइपको चाहिँ मैले लाइफमै फिलै गरिनँ क्या त्यो 1 लाख प्लस किलोमिटर चलाउँदाखेरि। त्यो हुँदाखेरि त्यो चाहिँ मेरो लागि एकदमै लक्की बाइक हो होइन। ए अब हाम्रो यहाँ ओहो दादा के छ खबर? नमस्कार नमस्कार नमस्कार। आज एक्सपल्स भुते धारा हो। ए
एकदम बवाल चिसो छ।
हो,
एकदम चिसो पानी छ।
यो त वाइल्ड अर्ग्यानिक पानी हो नि होइन भयो?
एकदम अर्ग्यानिक।
यो के अरे कहाँबाट आएको पानी हो यो?
यो यहीबाट नै।
अनि एउटा चिज मलाई मन परेन कि यो, अनि त्यो कपडा चाहिँ त्यहाँ माथि नराखिदिया भए हुने क्या है, तल राखिदिया भए हुने होइन।
हो,
खानेपानीको मूल माथि त्यो राख्न चाहिँ अलिक ठिक भएन क्या होइन?
होइन, यो म कम्प्लेन गर्छु सर।
हजुरले कम्प्लेन गर्नुहुन्छ नि।
हजुर,
ल यो चाहिँ ठ्याक्कै यता तलतिरपट्टि राख्यो भने ठिक हुन्छ क्या, बाटोदेखि तलपट्टि होइन।
त्यो त राखेको हुन्छ, त्यही त यो कसले राखेको पहिला थिएन। म
हो
त्यसलाई चाहिँ म कम्प्लेन गर्छु र उ गर्छु।
ल ल।
एकदम राम्रो स्वच्छ पानी छ यो।
अनि
बौद्ध पोखरा थोक 2 हो यो पहिला।
ए हजुर अँ
अहिले त तानापा 12।
ए भुते खोला रहेछ होइन?
भुते धारा।
ए भुते धारा।
यही हो मूल, यही नै हो, माथिल्लो कैँडा लेक होइन, यही हो।
यो खास के हो? रिब्दी भनेको के हो रिब्दी? हजुर नि यहाँ रहेछ हाम्रो रिब्दी कोट भन्ने छ, त्यहाँनिर रिब्दी लेख्नु भएको नि।
बौगा रिब्दी हो क्या यो?
हजुर?
बौगा।
ए ल गजबै रहेछ। ल पानी खाइदिउँ न त अब गाइस। ल यहाँ पानी खाइदिउँ, औडै चिसो छ क्या यो पानी। म यहाँबाट देखाउँछु है पानी खाएको। आम्मा, क्या चिसो छ क्या पानी त। आम्मा। यहाँ त बिएससी रहेछ गाइस। ल यहाँ अलि भिड भयो, हामी चाहिँ अलि अगाडि यो 3 लाकुरी जाने भन्ने कुरा भयो। बतासे डाँडा जोस यो चाहिँ बवाल हब भइसकेको छ गाइस। यो सब हामी यहाँ 3 लाकुरीमा एउटा हाम्रो कटिङ चायवाला यहाँनिर छ क्या एउटा गजब, त्यहाँ जान्छौँ अब। मजा आयो यार, अति मजा आयो। आम्मा, यस्तो कुद्छ है यसमा चाहिँ 6 गियरसम्म हुन्छ होइन, त्यो भएको हिसाबले यस्तो कुद्छ ल हेर्नु त। आम्मा। Oh my God. जस 5 गियरसम्मको बाइक चाहिँ चलाइरह है, 6 गियरको यो बाइक चलाउँदाखेरि अति बवाल डेन्जर हुँदो रहेछ, ढुङ्गासम्म छुट्टिँदो रहेछ। आहो खत्रै खत्रै दामी। खत्रै रहेछ गाइस। ल अब हामी चाहिँ यहाँ बस्छौँ 3 लाकुरीमा है, यहाँ केही खाजा खान्छौँ, त्यसपछि आजको दिनको सुरुवात भन्ने हो कि अन्त्य भन्ने हो? ल, यहाँनिर चाहिँ हाम्रो ल, यहाँनिर यस्तो छ है। दुलालाई भेटेर आउने सुदीप, जाऊँ न त अनि दुलालाई भेटेर आउँ। यत्रो गाडी किन रोकिदिने हो? हिँड हिँड पहिला। ल अब हामी यहाँ दुलालाई बधाई दिएर आउनुपर्छ। जन्ती जाने मान्छे यहीँ छन् त अहिले। ओहो, ल बधाई छ, बधाई छ, बधाई छ। ल हामी त पुरै
बिहानै उता गएको थियौँ। म तानसेन गएर आउँदा ढिलो हुन्छ कि एउटा काम अफिस पुग्नु पर्ने भयो। म भोलि आउँछु निरज, अप्ठ्यारो ल, भोलि टक्क हामी आइन्छ।
ल,
ल ल, शुभकामना। टिकटकमा पनि होइन सर।
ल ल ल ल ल, हस्, ल। अनि अफिस जानुपर्ने छ, त्यो भएको हिसाबले चाहिँ घर गएर खानासाना खानु पऱ्यो। त्यो त्यही हो गाइस, आज चाहिँ नर्मल अब एउटा रिभ्यू भिडियो टाइपको अलिकति राइड एक्सपल्समा राइड गरेँ होइन 210मा। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, टक्क चाहिँ सब्सक्राइब गरिदिनु होला। ओइ।